धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमार शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। ओम अम अंगारकाय नमः। ओम भौमाय नमः। सम्पूर्णमा हार्दिक नमस्कार छ अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज म विशेष प्रसंग ल्याएर यहाँहरू सामु उपस्थित भएको छु। 2081 साल ज्येष्ठ 19 गते शनिबारदेखि मंगल ग्रहले रुचक नामक राजयोग बनाएर मेष राशिमा गोचर गर्दैछ। 2081 साल असार 28 गते शुक्रबारसम्म र यो समय रहनेछ 42 दिनको। र यो 42 दिनमा कुन राशि भाग्यमानी हुँदैछन् र कुन राशिलाई अशुभ प्रभाव पर्दैछ, यसको जानकारी म हजुर सामु प्रस्तुत गर्दैछु। र पहिले बुझ्नुपर्ने हुन्छ मंगल ग्रह कस्तो ग्रह हो। मंगल ग्रह ऊर्जाको ग्रह हो, मंगल ग्रह शक्तिको ग्रह हो, मंगल ग्रह भूमिको ग्रह हो, मंगल ग्रह साहसको ग्रह हो र मंगल ग्रह पराक्रमको ग्रह हो। र मंगल ग्रहलाई सेनापतिको रूपमा हेर्ने गरिन्छ र मंगल ग्रह कुमार ग्रह हो। यसरी मंगल ग्रहले भूमि दोष दिने पनि गर्दछ र भूमि सम्बन्धीको समस्या समाधान पनि गर्ने गर्दछ। र यसरी हामीले पहिले यो 42 दिनसम्म बिहानै उठ्दाखेरि मंगल ग्रहको मन्त्र जप ओम अम अंगारकाय नमः र ओम भौमाय नमः भन्ने मन्त्र जप पनि गर्न सक्छौँ। त्यसै गरी यो समयमा यदि हामीले हनुमान चालिसाको पाठ गर्यौं भने अवश्य नै सकारात्मक प्रभाव पर्ने रहन्छ। यसरी हामीले ओम हम हनुमते नमः भन्ने मन्त्र जप गर्यौं भने पनि हामीलाई हनुमानजीले सकारात्मक प्रभाव दिनुहुनेछ। त्यसै गरी यो 42 दिनसम्म हामीले हनुमानजीलाई सिन्दूर अर्पण गरेर गोडामा खसेको सिन्दूर यदि हामीले तिलकको रूपमा धारण गर्यौं भने हामीमा तेज बल वृद्धिको प्रभाव रहने हुन्छ। यसरी हामीले जब हनुमानजीलाई मन्त्र जप गरेर आह्वान गर्छौं तब हाम्रो कार्यको लागि र मंगल ग्रह सम्बन्धीको जो समस्याहरू छ त्यो समाधान गर्नको लागि तत्पर भएर आउनुहुन्छ। यसरी हामीले भूमि सम्बन्धीको यदि समस्याहरू छन् भने यो समयमा निवारण गर्नको लागि मौका मिलेको छ। यो मौकालाई गुमायौं भने पुनः मौका प्राप्त नहुन सक्छ। यसरी मंगलले मेष राशिमा गोचर गर्दैछ र यो गोचर 6 राशिको लागि अत्यन्त अनुकूल रहने हुन्छ र 6 राशिको भाग्य स्वत चम्किने हुन्छ भने अन्य 6 राशिको लागि केही नकारात्मक प्रभाव पर्ने रहन्छ। तर पनि आफ्नो प्रभाव सकारात्मक बनाउनको लागि हामीले मंगल ग्रह सम्बन्धीको केही वस्तुहरू दान गर्नुपर्ने रहन्छ र के के वस्तु दान गर्दाखेरि हामीलाई ग्रहको नकारात्मक प्रभाव कमजोर भएर सकारात्मक प्रभावको तीव्रता रहन्छ, ती ग्रह सम्बन्धीका सामग्रीहरूको बारेमा मैले यस भिडियोको अन्तिममा जानकारी गराउनेछु। हजुरले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। दैनिक रूपमा ज्योतिष तथा वास्तु सम्बन्धीको जानकारीहरू हजुर सामु प्रस्तुत गरेका छौँ र आज त्यो अवसर प्राप्त भएको छ जसमा रुचक नामक राजयोग बन्दैछ मंगल ग्रहको प्रभावबाट। अत्यन्त अनुकूल प्रभाव पर्दैछ ती 6 राशिहरूको बारेमा म जानकारी दिँदैछु। र सबैभन्दा अनुकूल भएको छ मेष राशिको लागि। मेष राशिमा मंगल ग्रहको गोचर हुँदैछ र रुचक नामक राजयोग पनि मेष राशिमा बनिरहेको छ। र मेष राशि मंगल ग्रहको आफ्नै राशि हो र मेष राशिमा अश्विनी नक्षत्र, भरुणी नक्षत्र र कृतिका नक्षत्रको प्रथम पाउ रहने गर्दछ। यसरी यी 9वटा नाम भएका व्यक्तिहरूको लागि अत्यन्तै अनुकूल प्रभाव चलिरहेको छ। चुचे चोला, लिलु लेलो र अबाट नाम आउने व्यक्तिहरूको लागि रुचक नामक राजयोग बनिरहेको छ र यो राजयोगले आफ्नो कार्य क्षेत्रमा मान सम्मान वृद्धिको समय रहनेछ, पदमा वृद्धि रहने देखिन्छ। साथै आय आर्जनको क्षेत्रमा बलियो प्रभाव तपाईको लागि बन्न गएको छ र तपाईभन्दा उच्च स्तरीय व्यक्तिबाट मान सम्मान त प्राप्त हुनेछ, साथै तपाईको प्रशंसनीय कार्य देखेर प्रशंसा अलि उच्च तहमा पुग्नेछ। नोकरीको क्षेत्र बलियो बन्ने देखिन्छ। नोकरीको क्षेत्रमा आम्दानी वृद्धिको समय रहनेछ। व्यापार व्यवसायको क्षेत्र यदि खस्किएको छ भने नातिन होला, अब वृद्धि हुँदैछ। र यो वृद्धिको लागि हजुरले केही रूपमा मन्त्र जप गर्नुपर्ने रहन्छ। म मन्त्रको बारेमा हजुरलाई जानकारी गराउनेछु र हजुरले ओम अमंगारकाय नमः भन्ने मन्त्र जप गर्नुहोस्, अत्यन्तै अनुकूल रहने हुन्छ। यात्राको सुवर्ण अवसर तपाईलाई प्राप्त भइरहेको छ। यात्रा अनुकूल रहने देखिन्छ। विदेशतर्फको यात्रा गर्दै हुनुहुन्छ अथवा वैदेशिक अध्ययन गर्दै हुनुहुन्छ भने अवश्य नै तपाईले त्यो अवसर प्राप्त गर्नुहुनेछ। मनमा डर हटाइदिनु होला। मनमा रहेको समस्या समाधान हुँदैछ र रोग सम्बन्धी मानसिक अशान्ति सम्बन्धीको समस्याहरू पनि छन् भने ती समस्याहरू समाधान हुँदैछन्। आत्तिनु पर्ने समय तपाईको लागि देखिएको छैन। शारीरिक समस्या पनि तपाईको तत्काल समाधान हुने देखिन्छ। यो रुचक नामक राजयोगको प्रभाव तपाईमा अति नै धेरै प्रभाव परिरहेको छ। मेष राशिको लागि यो 42 दिन अत्यन्त उत्कृष्ट रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि यो समय इच्छाएको पूरा हुने दिनको रूपमा मान्न सकिन्छ। यहाँको कार्यमा 42 दिनसम्म कुनै रोकावट आउने छैन। यहाँले कार्य गर्दा डराउनु पर्ने परिस्थिति तपाईलाई पर्ने देखिँदैन। यदि कुनै कार्य रुकेको छ, गर्नको लागि अप्ठ्यारो मान्नु भएको छ भने थोरै प्रयत्न गर्नुहोस्, त्यो प्रयत्न तपाईको सफल रहनेछ। आर्थिक रूपमा कतै फसेको पैसाहरू छ भने यो समय तपाईको लागि अनुकूल बनेको छ। आर्थिक समस्याहरू पनि समाधान हुने देखिन्छ। जागिरमा पदोन्नतिको समय पनि तपाईको लागि बन्न जानेछ। व्यापार व्यवसायमा पनि तपाईले उत्कृष्ट प्रशंसनीय व्यापार तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रेम सम्बन्धहरू, प्रेममा कतै समस्या भइरहेको छ, दाम्पत्य सुखमा पनि समस्या यदि तपाईमा देखिएको छ, श्रीमान श्रीमतीको कुरा मिलिरहेको छैन भने अवश्य नै अब मिल्दैछ। यो समय तपाईको लागि अनुकूल बन्दैछ। यो समयले तपाईले सोचेको कार्य अथवा तपाईले सोचेको वस्तु उपहार दिनको लागि तयारी अवस्थामा छ। यदि सन्तान गर्भाधान भएको छैन, सन्तान प्राप्तिमा समस्या भइरहेको छ भने आत्तिनु पर्ने समय छैन, तपाईले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। सन्तानमा तपाईलाई सुवर्ण समय मिलिरहेको छ। यो 42 दिनसम्ममा तपाईको उच्च स्तरीय कार्य हुनेछ। र असारको 21 गतेदेखि 28 गतेसम्म उपयुक्त र लाभदायक समय तपाईको लागि बन्नेछ। यो समयलाई तपाईले त्यतिकै खेर जान दिनुहुने देखिँदैन, प्रयोग गर्नुहोला, अवश्य नै सकारात्मक बन्नेछ। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिले पनि सुवर्ण मौका अवसर प्राप्त गर्नुभएको छ। यो समयमा नोकरीको लागि अत्यन्तै सकारात्मक समय बनिरहेको छ। परिवारमा कतै विवादहरू छन् भने त्यसको मिलानको समय पनि तपाईको लागि बन्नेछ। कार्य दक्षतामा वृद्धिको समय बनिरहेको छ। तपाईको कला क्षमता अगाडि बढ्ने देखिन्छ। यहाँको कार्य देखेर उच्च स्तरीय व्यक्तिहरूले सम्मान गर्ने समय तपाईको लागि बन्न सक्नेछ। यो समय तपाईको रोजगारलाई वृद्धि गर्ने समयको रूपमा बनिरहेको छ। आर्थिक रूपमा भएका समस्याहरू पनि समाधानको मार्गतर्फ लाग्नेछन्। कुनै भूमि सम्बन्धी तपाईलाई समस्या छ भने त्यो समस्या समाधान हुने देखिन्छ। गृह सम्बन्धी अथवा घर बनाउनु भएको छ, कतै फसेको छ, घर च्यापिएर बनेको छ, यो समयको समय मौका मिलेको छ, सुधार गर्ने समय बन्न सक्नेछ। भूमिलाई समस्या समाधान हुने साथै कार्य दक्षता वृद्धिको समय बन्ने देखिन्छ। कर्कट राशिको लागि उच्च कार्य बन्ने समय देखिन्छ। सिंह राशि। सिंह राशिको लागि स्वास्थ्य समस्या समाधानको समय देखिन्छ। यहाँको कार्य अगाडि बढ्नेछ। तीर्थयात्रा, धार्मिक कार्य, धार्मिक कृत्यमा हजुरको समय व्यतीत हुनेछ। यो 42 दिनभित्रमा तपाईले कुनै धार्मिक कार्य गर्नुभयो भने तपाईको कार्य सहजै सम्पन्न हुनेछ। मौकाको अवसरलाई नगुमाउनु होला। हनुमानको मन्त्र, हनुमान चालिसाको पाठ, ओम हम हनुमते नमः मन्त्र जप गर्नुहोस्, अत्यन्त उत्कृष्ट कार्य हुनेछ। यो समय तपाईको दान गर्ने समयको रूपमा आएको छ। तपाईले यो समयमा यदि दान गर्नुभयो भने अत्यन्त उत्कृष्ट हुनुको साथै त्यो दानको फल तपाईले तत्कालै प्राप्त गर्न सक्नुहुनेछ। र हजुरको यदि भूमि समस्या भएको छ, बेचबिखन गर्न खोज्दै हुनुहुन्छ, बिक्री भएको छैन भने तपाईले यो मन्त्र जप गर्नुहोस् र दही दुध घिउ चिनी महले जमिनलाई स्नान गराउनुहोस्, अवश्य नै समाधान हुन्छ। मन्त्रको लागि तपाईले मलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै हजुरले मलाई व्हाट्सएप नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। त्यस्तै जिमेलमा पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा यी सम्पूर्ण लिङ्कहरू राखिदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। र धनु राशिको लागि यो सुवर्ण अवसर, यो मौका गुमाउने दिन देखिँदैन। यहाँले यो मौकालाई प्रयोग गर्नुहोला। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिको लागि पनि यो समय व्यापार व्यवसायको लागि उत्कृष्ट समय मानिन्छ। दाम्पत्य जीवनमा कतै मुद्दा मामिला भएका छन्, श्रीमान श्रीमती बीचको झैँ झगडा भएको छ, त्यो झैँ झगडा मिलाउन सकिएको छैन, कतै अदालत सम्मति समस्याहरू पुगिसकेका छन्। यो समय तुला राशिको लागि उत्कृष्ट समय बनेको छ। केही यहाँको प्रयत्न गर्नुपर्ने देखिन्छ, त्यो प्रयत्नबाट समस्या समाधान हुनेछ। विवाह भएको छैन, वर्ष पुगिसक्यो, विवाह भएको छैन, अवश्य नै तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो भने त्यो समस्या समाधान हुनेछ। र यहाँले कार्य गर्दा यो समयमा मंगल ग्रहलाई सम्झिएर कार्य गर्नुभयो भने रोजगार सम्बन्धीको कार्य, रोग निवारणको कार्य सहजै समाधान हुनेछ। र पार्टनरसिप सम्बन्धीको कुनै कार्य गर्दै हुनुहुन्छ, अगाडि बढ्नुहोस्, मौका मिलेको छ।
नछोड्नु होला, यो समय तपाईको लागि समाधान हुनेछ। र अब यो काम बन्दैन भनेर कुनै काम रोक्नु भएको छ, तपाई गल्ती गर्दै हुनुहुन्छ, नरोकेर अगाडि बढ्नुहोस्। समयमा नै समाधान हुने यो समय तपाईको लागि परिरहेको छ। र यो समयमा यदि तपाईले विचार पुर्याएर कार्यलाई अगाडि बढाउनु भयो भने प्रगतिको लागि थुप्रै अवसर तपाईको सामु आइपुग्ने देखिन्छ। यो समयमा आफूलाई चिनेर आफ्नो कार्य दक्षतालाई प्रस्तुत गर्ने समय बनिरहेको छ र यहाँको आर्थिक समस्या पनि समाधान हुने दिनको रूपमा पर्न गएको छ। र त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि यो समय लेखन, कला र साहित्यको लागि उत्कृष्ट समय बनेको छ र आफ्नो मनको पीडा वेदनाहरू सार्वजनिक गर्ने समय तपाईको लागि बनेको छ। तपाईको आत्मसन्तुष्टि बनाउने समय बन्न सक्नेछ। मनोरञ्जनात्मक कार्यमा यहाँको यो 42 दिनसम्म बित्ने दिन देखिन्छ। यहाँले आफ्नो कार्य गर्दा प्रेम प्रसंगका कार्यहरू रुकेका छन् भने अगाडि बढ्ने देखिन्छ। सन्तान प्राप्तिका कार्यहरूमा बाधा अवरोध आइरहेको छ भने मंगल ग्रहको सानो मन्त्र जप गर्नुहोस्, तपाईको कार्य सफलता हुनेछ। र यहाँको कतै प्रेम प्रसंगका कार्यहरूमा तनाव भइरहेको छ, मानसिक रूपमा तपाईलाई असर परिरहेको छ भने आत्तिनु पर्ने दिन देखिँदैन। तपाईको यो 42 दिनभित्रमा समाधान हुनेछ। तर आफ्नो प्रयत्नलाई भने जारी राख्नु पर्ने देखिन्छ। र यदि प्रयत्नलाई जारी राख्नुभयो भने तपाईको कार्य सफलताको लागि पूर्ण रूपमा साथ र समर्थन मंगल ग्रहको प्रभाव पर्न सक्नेछ। र यहाँले केही कार्य आफ्नो जीवनमा नयाँ प्रगति गर्ने समय बनिरहेको छ। यहाँको कार्य सफलता हुने देखिन्छ र प्रशंसनीय कार्य हुने देखिन्छ। धनु राशि भएका व्यक्तिहरूको लागि यो 42 दिन मंगल ग्रहको प्रभावका कारण अनुकूल बन्न सक्नेछ। र यो त भयो यी 6 राशिको राशिफल। र अन्य राशिहरूको लागि मंगल ग्रहको केही नकारात्मक प्रभाव परिरहेको छ र सम्पूर्ण राशिहरूले गर्न सक्ने दान, हजुरले यो समयमा रातो वस्तुको दान गर्नुलाई अत्यन्त उत्कृष्ट मानिन्छ। यो समयमा यदि मंगलबारको दिन मिलाएर तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो, हनुमानको लागि मन्त्र जप गर्नुभयो, ओम हम हनुमते नमः मन्त्र जप गर्नुहोस्, राम्रो हुन्छ। भेलीको दान गर्नुभयो भने पनि राम्रो मानिन्छ। त्यस्तै हजुरले यो समयमा गहुँको दान गर्नुलाई राम्रो मानिन्छ, रक्तचन्दन दान गर्नुलाई राम्रो मानिन्छ। र यो समयमा हजुरको कार्य सफलताको लागि हजुरले हनुमानजीलाई सिन्दुर अर्पण गर्नुहोस्, सकारात्मक बन्नेछ। जहाँ जहाँ समस्या भएका छन् ती समस्याहरू समाधान गर्नको लागि केवल तपाईले मंगल ग्रहलाई र हनुमानलाई सम्झिनुहोस्, त्यो समाधान हुनेछ। मंगल ग्रहको लागि हजुरले ओम अम अमगारकाय नमः, ओम भौमाय नमः भन्ने मन्त्र जप गर्नुहोस्। र हनुमानजीको लागि हजुरले मनोजमम रुततुल्य वेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठम वातात्मजं वानर यूथ मुख्यम श्रीरामदूतम शरणं प्रपद्ये, ओम हम हनुमते नमः भन्ने मन्त्र जप गर्नुहोस् दिनमा 108 पटक। हजुरको कार्य सफलताको लागि कतै पनि रोकावट हुने छैन। र यदि यहाँलाई समस्या भइरहेको छ ऋण सम्बन्धी, भूमि सम्बन्धी, दाम्पत्य सम्बन्धी भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मसँग भएको उपाय मैले यहाँहरू सामु प्रस्तुत गर्नेछु। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।